उपस्थित सबै महानुभावहरू र पत्रकार साथीहरूमा हार्दिक नमस्कार। विद्या चापागाईले भने जस्तै हिमालको जेलमा 35 वर्ष बसेको एउटा छोरा घरमा आएको दिन कति हृदयभित्र खुसीले छायो र 35 वर्ष छोरा हराउँदाखेरि कति हृदय टुक्रा पर्यो भन्ने कुरा जन्म दिने आमालाई थाहा होला। मान्छेलाई विभिन्न ढङ्गले कुरा गर्नु सजिलो छ र अघि पनि मैले भनिसके, 35 वर्षको एउटा पारिवारिक बिछोडलाई एकाएक खुसी भर्दै गोर्खाको चुम्बेलीबाट उदाएको प्रकाश आज आफ्नो आमा, जन्म दिने आमा र बाउलाई भेट्न आइपुग्नु भएको छ र उहाँ आफ्नो आमा बाउलाई भेटिरहँदाखेरि शिर ओत लाग्ने स्थान बास नभएको हुनाले हामीले हाम्रो कर्तव्य पनि सम्झ्यौँ। एउटा मानवीयताको नाताले पनि सबभन्दा पहिला प्रकाशलाई आवासको व्यवस्था गरिदिउँ भन्ने उद्देश्यले स्थानीय पार्टीको हाम्रो नेकपा माओवादी केन्द्रको सक्रियतामा म आफूले पनि साथ दिने वचनबद्धता गरेर आज हामी शिलान्यासको चरणमा आइपुगेका छौँ।
भिडियो त यस्तो हिलो छ खोइ। ए हुन्छ ल, अघि सकिसक्यो।
अब 35 वर्ष मैले प्रकाशलाई फोनमा भनेको थिएँ, प्रकाश तिमी 35 वर्ष हिमालको क्षेत्रमा तपस्या गर्नुभयो, यदि तिमी हिमाली क्षेत्रमा 35 वर्ष नबसेर यो समाजबाट नहराएको भए आज संसारको मान्छेले तिमीलाई एकाएक चिन्थेन। तिमी त भाग्यमानी पो रहेछौ कि यो देशको हिरो हिरोइनलाई पनि यति मान्छेले चिन्दैन, तिमी भाग्यमानी रहेछौ। त्यसकारणले तिमी खुसी हुनुपर्छ, दुखी नहुनु है। मैले भनेको थिएँ फोनमा, भनेको थिएँ होइन? बाँकी कुरा त अब गर्दै जाउँला। र अब मैले अहिले पनि गाडीमा भन्दैले प्रकाशजीलाई संसारभरिको मान्छेले तपाईँलाई जति माया गरेको छ, चिनेको छ, अब तपाईँले राम्रो काम गर्नुभयो त्यत्तिकै माया र साथ हुनेछ, नराम्रो काम गर्नुभयो भने चाहिँ त्यत्तिकै त मान्छेले फेरि गाली पनि गर्नेछ, तपाईँले थाम्नु सक्नुहुने छैन। त्यसकारणले तपाईँ प्रकाश जस्तै भएर बाबामाको 35 वर्ष निभेको घरभित्र एउटा दियो बलेर प्रकाश बनाएर बस्नु, बाबा आमालाई राम्रो हेरचाह गर्नु, यो मायालाई थाम्नु है, थाम्नु भन्दै मैले गाडीमा पनि लिएको छु। अब हामीले यहाँ आज शिलान्यास गर्यौं, दसैँ अगाडि नै यो घर हस्तान्तरण गर्ने भनेका छौँ, दसैँ अगाडि नै। तर हाम्रो हातमा प्रकृति त छैन। ठुलो भूकम्प चलेछ भने, ठुला ठुला बाढी पहिरो चलेछ भने यो प्रकृति अहिले जलवायु परिवर्तन पनि हुँदैछ, त्यो त भन्न सकिँदैन। तर मौसममा अब चाडबाड आउँदैछ, सुधार हुँदै गयो भने स्थानीय साथीहरूको पनि प्रतिबद्धता र म संयोजकको पनि प्रतिबद्धता, हामी दसैँ अगाडि प्रकाशलाई घर बुझाउने भन्ने हाम्रो एकदम दृढ इच्छा शक्ति सहित हामी लागेका छौँ। र धन्यवाद, म धेरै धेरै धन्यवाद मनका धनी आदरणीय मेरो मामा, यही माटोमा जन्मिनु भएको यो माटोको छोरा जो आज आफ्नो बाबा आमाको पाइला, आफ्नो पुर्खाको पश्चातलाई सम्झेर भावुक पनि हुनुभयो र बनाउनु पनि भयो। जसरी संसारको ध्यान आकर्षण प्रकाशले तान्यो, प्रकाशले रुवायो, आज यो साम्पाङमा उहाँको निम्ति घर बनाउन आउँदा प्रकृति पनि रुयो, प्रकृति नै आज भावुक भएको। यस्तो पानी मुसलधारे परो कि यहाँमाथि हामीले गाडी छोडेर आएका छौँ। यो प्रकाशको उज्जवल भविष्यको कामना गर्दै ती स्वर्गमा बस्नुहुने बाबा आमाले पनि प्रकृतिले पनि हामीलाई स्वागत गरेको होला भन्ने अर्थमा हामीले लिँदाखेरि सबभन्दा राम्रो हुन्छ।
यहाँ तलतिर एकछिन
35 वर्ष आमा रुनुभयो, बाउ रुनुभयो, बिछोटमा छोरा रुनुभयो।
आइहाल्यो।
यो कथा आइसकेपछि संसार रुए, आज त आकाशै रुए, आज त आकाशै रुए, धरती नै बगे, त्यति ठुलो पानी पर्यो। त्यसकारणले यसलाई पनि हामीले शुभकै रूपमा लिनुपर्छ। र नेपाली उखान, नेपाली मान्यता, नेपाली विश्वास, कुनै शुभ कार्य गर्दाखेरि पानी पर्यो भने त्यो बडो शुभ हुन्छ भन्ने पनि छ। मलाई विश्वास छ यो शुभको सङ्केत हो।
त्यो पनि ठिकै छ।
अब हाम्रो मामाले जसरी जग्गा दिनुभयो, अब यत्रो जग्गा दिने मनको धनीलाई हामीले केले सम्मान गर्न सक्छौँ? एकचोटि क्यामेरा हुने साथीहरूले चाहिँ भुइँमा नराखौँ, हिलो लाग्छ। नहुने सबैले एकचोटि जोरदार लामो ताली बजाएर उहाँलाई। र अब यहाँ अरू थुप्रै साथीहरूले साथ दिनुभएको छ, हाम्रो निर्माण व्यवसायी दिनुभएको छ र अझै अलिकति गर्नुपर्ने भयो, अझै अलिकति उहाँले गरिदिनु हुनेछ, किनभने मैले सोचेको घर यहाँ नअट्ने भयो। मैले त 5 कोठे घर सोचेको थिएँ, हामी कुरा गर्दै पनि आइराखेका छौँ विभिन्न ढङ्गले, तर यहाँ अट्ला जस्तो देखिएन। कमसेकम नभए पनि 4 कोठे त बनाउनै पर्छ। यदि हामीले यहाँ 4 कोठे घर बनायौँ भने अर्को एउटा 3 कोठे घर बनायौँ भने एउटा छुट्टै किचन बनाउँ। यदि हामी छुट्टै किचन नबनाउने हो भने 4 कोठे भवन अर्थात् 5 कोठे भवन यहीँ बनाउनु पर्छ। र त्यो प्रकाशलाई हेरे जस्तै त्यो भवनलाई संसारले हेर्नेछन्। इज्जत राख्नु होला साथीहरू, इज्जत राख्ने गरी भवन बनाउनु पर्छ, नमुना हुनु पर्यो।
नमुना हुनु पर्यो।
यसको अर्थ हामी काठमाडौँको ठुला ठुला बडेमान माथिल्लो वर्गको मान्छेहरूको जस्तो त हामी बनाउन सक्दैनौँ। गाउँमा हिजोको परम्परालाई पनि नबिर्सिने खालको घर, तर आजको दिनलाई सुहाउने, भोलि प्रकाशले बिहे गरेर ल्याउँदाखेरि दुलहीलाई भित्र आउँदाखेरि असाध्यै कुटुम्ब पनि खुसी हुने खालको घर, संसारका मान्छेले टिभीमा हेर्दाखेरि कस्तो राम्रो घर बनाएछौ त्यहाँका स्थानीय साथीहरूले भनेर प्रशंसा प्राप्त गर्ने खालको घर, साँच्चै नै सुविधा सम्पन्न हुने खालको घर हुनुपर्छ। स्थानीय साथीहरूलाई म त्यो एकदमै म संयोजकको नाताले हाम्रो उपमेयरलाई, हाम्रो यसको व्यवस्थापक हाम्रो राजेन्द्र कुमार दाई, विक्रम दाई, हाम्रो चाहिँ पार्टीको साथीहरूलाई सबैलाई म यो आग्रह, अनुरोध र निर्देशन पनि गर्न चाहन्छु। अब कुरा आयो यो 35 वर्षको कथा नआउन पनि सक्छ। यदि त्यो ठाउँमा हाम्रो चेली विद्या चापागाई नपुगेको भए यो कथा नआउनु पनि सक्छ। यो कुनै काल्पनिक कथा होइन, भोग्ने मान्छे यहीँ छौँ हामी, देख्ने मान्छे यहीँ छौँ हामी,
रुने पनि यही छौँ।
रुने पनि यहीँ छौँ हामी। त्यसकारणले उहाँ विद्या चापागाई र उहाँको टिमलाई जसले हेर्ने कथा लिएर आउनुभयो र संसारलाई नै एकचोटि डगमगाउने गरी, संसारको हृदय डगमगाउने गरी जुन कथा प्रस्तुत गर्नुभएको छ, ती महान चेली विद्या चापागाई र उहाँको परिवारलाई, यसरी उहाँको टिमलाई म धेरै धेरै धन्यवाद भोजपुरको तर्फबाट, प्रकाशको परिवारको तर्फबाट, यहाँ हाम्रा स्थानीय जनप्रतिनिधि र जनताको तर्फबाट, कृष्ण मामाको तर्फबाट धेरै धेरै अभिनन्दन र धन्यवाद त ज्ञापन गरौँ होइन मामा। र पछि हस्तान्तरण गर्ने बेलामा सायद हामीले मिलाउन सक्यौँ भने ती चेली विद्या चापागाईलाई पनि हामीले ल्याउनुपर्छ भन्ने लागेको छ। त्यतिखेर लिएर उहाँलाई सम्मान गर्ने, स्वागत गर्ने र उहाँलाई अभिनन्दन गरेर यस्तो कथाहरू त मैले ल्याउनुहोस्। उहाँलाई पनि हुनु त डलर कमायो भनेर आरोप छ, यहाँ जे गर्दा पनि छैन, उठ्दा पनि सुख छैन, यहाँ बस्दा पनि सुख छैन। उहाँलाई आरोप छ, तर त्यस्ता आरोपहरू लाग्दै गर्छन् होइन। अब त्यो फलेको वृक्षमा नै झटारो हानिन्छ भन्छ, झटारो हान्दै गर्ने, हान्नेले हान्दै गरून्, तर वृक्षले फल्न छोड्नु हुँदैन।
हेलो हेलो,
उहाँले आफ्नो निरन्तर आफ्नो कर्मलाई निरन्तरता दिनुहुनेछ।
म यता
त्यसमा हाम्रो सधैँ सहानुभूति, साथ, सहयोग भइरहनेछ भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु।
छाप्ले गाउँ, छाप्ले गाउँ।
र अर्को कुरा भनौँ र अन्तिम कुरा जस्तो पनि हो यो।
ए यहाँ त रहेछ एकछिन।
अब यो राजनीति भयो भनेर केही मान्छेले भन्न थालेछन्, भन्छन् क्या बाहिर बाहिर। उता पर प्याउलीमा आउँदै थिए, रामेछापबाट एकजनाले फोन गरेर युवाले तपाईँ स्टन्टबाजी गर्ने भनेर भन्यो, मेसेजमा लेखेको रहेछ। अनि मैले फोन गरेँ, तपाईँ स्टन्टबाजी गर्ने, हाम्रा पनि त यस्तो बनाउनु छ नि त रामेछापमा भन्यो।
छैन, अघि सक्यो। यो छ।
म फलाना पार्टीको मान्छे हो पनि भनौँ। मैले भने तपाईँको काम के हो? मैले भने तपाईँको काम के हो त?
डाटा छैन।
तपाईँ पार्टीको मान्छे हो भने तपाईँको काम के हो? पहिला तपाईँ पनि गरेर देखाउनुहोस्। मैले अहिले मात्रै यहाँ सूची हेरेँ, निर्वाचन आयोगमा दर्ता पार्टी 130 वटा भन्दा बढी रहेछ।
यो 130वटा पार्टीले एउटा एउटा स्थानीय तह 754वटा स्थानीय तहमा एक एक वटा मात्रै यस्तो षडानन्द नगरपालिका हाम्रो पार्टी कमिटीले जस्तो काम गरोस् त 1 लाखवटा घर बन्छ, 1 लाखवटा मानवीय काम हुँदो रहेछ। अनि झोला बोकेर हिँड्ने, अर्कालाई गाली मात्रै गर्ने, यो त सामाजिक काम हो नि।
लाइक किन गर्ने छोडिदिनु?
तर यहाँ राजनीति चाहिँ उनीहरूले लगायो कि ल अर्को पार्टीले अर्को काम गरे भइगयो त, अर्को पार्टीले अर्को काम, अर्को मान्छे पनि त यहाँ घर घर विहीन होला नि त, गरे भइगयो त। उहाँहरूले गर्नु सिक्नु पर्यो। गरेको काममा अमृतमा गोबर हालिदिनु भएन क्या। यति मिठो अमृत बनाइएको छ, यहाँ आमा गोबर हालिदिन्छ मान्छेले। अब तपाईँहरूलाई यहाँ जग्गै मन परेन अरे जबरजस्तीले जङ्गलमा भन्ने पनि भयो। तपाईँहरूले रोजेको जग्गा त यही हो, तपाईँहरूको इच्छामा। अब त्यस कारणले राजनीति गरिएको होइन, राजनीति समाजसँगै जोडिएको हुन्छ, राजनीतिको जरा समाजमै हुन्छ, त्यही समाज परिवर्तनको गर्नुको निम्ति राजनीति पनि हुन्छ। यो त नङ र मासु जस्तै हो, छुट्याउनै सकिँदैन, जीवन र मृत्यु जस्तै हो, छुट्याउन सकिँदैन। तर नितान्त सामाजिक रूपले सामाजिक सेवा, अब प्रकाश कुन पार्टीको हामीलाई थाहै छैन, बाबा आमा कुन पार्टीको हामीलाई थाहै छैन, तर हामीले सोधेको पनि छ र सोध्दिनौँ पनि। भोट कहाँ हाल्नुहुन्छ तपाईँहरूको इच्छा हो, तर यसलाई राजनीतिकरण अरूले गर्छन् किन भन्दा फोहोरी मान्छेहरू बाहिर बसे। र फेरि पनि दोहोऱ्याउँछु, 753वटा स्थानीय तहमा दर्तावाला 130 भन्दा माथि पार्टीहरू छन्। तिनीहरूले एउटा एउटा काम गर्ने हो भने एक महिनामा लु एउटा काम गरौँ, एक वर्षमा एउटा मात्रै काम भने 1 लाख भन्दा माथि काम राम्रो हुँदो रहेछ भने किन नगर्ने? अब अर्को कुरा, एकजना सांसदले भन्नुभयो मलाई फोन गरेर, कति तपाईँ त्यस्तो गर्नुहुन्छ, हामीलाई चाहिँ गाह्रो हुन्छ, तपाईँ गरेको गरेको त्यस्तो नगर्नुहोस् भनेर मलाई भन्नु। हामी त नीति बनाउने हो, नीति पनि बनाउने हो, तर आफ्नो व्यवहारबाट पनि आफू छुट्ने हो। थुप्रै छन् गर्नुपर्ने राज्यले, म राज्य होइन, म एउटा व्यक्ति हुँ, मेरो एउटा भावना हो, यस्तो कुराहरू काम गर्दै जाँदा धेरै पनि छन्, तर हामीले हाम्रो सिद्धान्तलाई व्यवहारमा हामीले व्यक्त गर्दै गर्नुपर्छ।